यो अत्यन्तै अप्रत्याशित छ र यो सरकारले हचुवामा आवेगमा आएर गरेको निर्णय भन्ने हामी ठान्दछौँ। यो व्यवहारिक छैन। यो चाहिँ हामी जुन समयको गतिमा हिँडिरहेछौँ त्यससँग समय सुहाउँदो अनुकूल छैन र यसलाई एउटा आम सर्वसाधारणको हैसियतले हामी स्वीकार गर्न हुन्छ भन्ने मलाई लाग्दैन। यसको हामीले प्रतिवाद गर्नुपर्छ। प्राविधिक हिसाबले हेर्दा कि त इन्टरनेट नै तपाईँले बन्द गर्नु पर्यो, होइन भने पर्टिकुलर प्लेटफर्महरूमा जुन एप्रोचमा सरकारले बन्द गर्न खोज्दैछ यसले प्रयोगकर्ताहरूले वैकल्पिक उपायहरू प्रयोग गरेर, उदाहरणको लागि VPN अथवा प्रक्सी DNSहरू प्रयोग गरेर प्रयोग गर्ने सम्भावनाहरू बढी देखिन्छ। यसभन्दा अगाडि पनि टिकटक प्रतिबन्ध लगाउँदाखेरि अत्यन्तै ठुलो सङ्ख्यामा मान्छेहरूले VPNहरू प्रयोग गरेर प्रयोग गरिरहेका थिए। अब यसपालि धेरै ठुलो सङ्ख्यामा सोसियल मिडियाहरू सरकारले बन्द गराएको छ, जसले गर्दाखेरि अभियसली त्यस्तो प्लेटफर्महरू वृद्धि हुन्छ। यसले नेपालको इन्टरनेट पूर्वाधारमा पनि ठुलो दबाब सिर्जना गर्छ। सोझो बाटोबाट त्यही ट्राफिक आउँदाखेरि जुन प्रविधि कम्पनीहरूलाई म्यानेज गर्न सजिलो हुन्थ्यो भने अब घुमाउरो बाटोबाट आउँदाखेरि यसले निकै जटिलता र खर्चिलो पनि बढाउँदैछ। तर यसले प्रयोगकर्ताहरूले कम्प्लिटली प्रयोग गर्दैनन् भन्ने अहिलेको परिस्थितिमा चाहिँ हुँदैन। आजको दिनमा सामाजिक सञ्जाल भनेको केवल रमाइलो मात्र गर्ने, हाँसी मजाक गर्ने, सामान्य टिप्पणी गर्ने प्लेटफर्मको रूपमा मात्र छैन। यो मान्छेको दैनिक जीवन, उठबस, रोजीरोटीसँग जोडिएको विषय हो। व्यवसाय यसैबाट गरिराख्नु भएको छ मान्छेहरूले, आफ्नो रोजगारीका अवसर संसारभरका विभिन्न कुना कुनामा सम्भावनाहरू एक्सप्लोर गरेर नेपालबाटै बसेर काम गरिराख्नु भएको छ। संसारको प्रमुख पूर्वाधार र माध्यम नै सोसियल मिडियाहरू बनिराखेको छ। त्यसले गर्दाखेरि यसले आम जीवनमा धेरै नै ठुलो प्रभाव पार्नेवाला छ। अरू क्षेत्रमा जस्तै पत्रकारितामा पनि अथवा आम नागरिकले पाउने सूचनाको हकमा पनि यसले प्रभाव पार्छ नै। खास गरी पत्रकारितामा पछिल्लो समय वितरणको माध्यमको रूपमा आफ्ना पाठकसम्म पत्रकारिताबाट उत्पादन भएका सामग्रीहरू वितरणको माध्यमको भूमिका चाहिँ सामाजिक सञ्जालले लिएको थियो। सँगसँगै सञ्चार माध्यम र अडियन्सको बिचमा जुन इन्टरेक्सन गर्ने दोहोरो अन्तर संवादको प्लेटफर्म हुन्थ्यो, त्यो भूमिकामा पनि थियो। र वर्षौँदेखि जुन अभ्यासमा हाम्रा सञ्चार माध्यमहरू जुन चाहिँ हामी जो मूलधारका सञ्चार माध्यम भन्छौँ उहाँहरू पनि यसैमा निर्भर हुनुहुन्थ्यो र उहाँहरूको लागि पनि बन्द भयो भने सामुदायिक हिसाबमा, व्यक्तिगत हिसाबमा जुन पत्रकारिताको डेफिनेसनभित्र नपर्ला तर आम सार्वजनिक सरोकारको विषयमा समाजमा भइरहने बहस छलफलहरूलाई पनि यसले कमजोर बनाएको छ, अवरोध गरेको छ र यो चाहिँ अभिव्यक्ति स्वतन्त्रताको सिधै खिलाफमा छ। इन्टरनेट भनेको समग्र पूर्वाधार, समग्र इकोसिस्टमको कुरालाई बुझियो भने सामाजिक सञ्जाल त्यो भित्रको एउटा एक प्रकारको एक प्रतिकृतिको सेवा हो। सबै सामाजिक सञ्जाल बन्द हुँदैमा प्राविधिक हिसाबले त सबै सुविधाहरू बन्द भएको मानिँदैन, तर सामाजिक सञ्जालहरू यसरी अरू सेवासँग कनेक्टेड भएर आएका छन् कि उदाहरणको लागि एउटा समाचार माध्यमको माथि समाचार छ भने त्यसको तल कमेन्ट गर्ने त्यो सोसियल मिडियासँग इन्टिग्रेट भएर आएको छ। उहाँले आफ्नो डिस्ट्रिब्युसन गर्ने सिस्टम त्यसमा ल्याउनु भएको छ। व्यापार व्यवसायहरूले पनि आफ्नो कन्ट्याक्ट आफ्ना ग्राहकहरूसँग कम्युनिकेसन टुलको रूपमा, आफ्नो प्रडक्टहरू डिस्ट्रिब्युसनको रिभ्यू गर्ने टुल्सको रूपमा पनि त्यसलाई नै लिएर आउनु भएको छ। भनेपछि यसले त तपाईँको सोसियल मिडिया भनेर मात्र अन्तर्क्रिया गर्ने र प्लेटफर्मको रूपमा मात्र बुझेर भएन, यसले इन्टरनेटको सबै सर्भिसेसहरूलाई प्रभावित गर्दछ। यति संवेदनशील विषयलाई नियमन गर्नलाई सरकारले नियमित कानुन निर्माणको थलो संसद छ। संसदमा जनताबाट चुनिएका प्रतिनिधिहरूले के सही के गलत भनेर घनीभूत छलफल गरेर अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेरेर संविधानको मूल्य मान्यता र मापदण्ड सीमाभित्र रहेर कानुन तयार गरेपछि त्यसको आधारमा कार्यान्वयनमा जाँदाखेरि त्यो संविधान अनुकूल, जनताको भावना अनुकूल र बहुआयामिक पक्षबाट त्यो व्यवहारिक हुन्छ र त्यसमा मान्य, त्यसलाई स्वीकार्न मान्यको लागि जसरी हामी आम नागरिक छौँ त्यसै गरी यहाँ बसेर व्यवसाय सञ्चालन गर्ने, चाहे ती सामाजिक सञ्जाल हुन् चाहे अरू कुनै डिजिटल प्लेटफर्महरू हुन्, उहाँहरूलाई पनि एक खालको बाध्यकारी अवस्था हुन्छ। तर अहिले जुन निर्देशिकाको आधारमा अनिवार्य दर्ता हुनुपर्छ भनेर दबाब दिन खोजिएको छ, यो चाहिँ एउटा प्रशासनिक कानुन जुन चाहिँ मन्त्री परिषदले आफ्नो सीमित अधिकारलाई प्रयोग गर्दै बनाएको कानुनको आधारमा उहाँहरूलाई यति संवेदनशील विषयमा जबरजस्ती जुन दर्ता गर्नुपर्छ भनिएको छ र यसमा उहाँहरूको पक्षबाट केही मानवाधिकारका केही अत्यन्तै संवेदनशील अन्तर्राष्ट्रिय कानुनसँग बाजिने विषयहरू पनि निर्देशिकामा छन्। त्यो कारणले हामी दर्ता हुन सक्दैनौँ भनेर डिजिटल प्लेटफर्म सोसियल मिडियाहरूले भन्नुभएको छ। त्यो कुरालाई अन्डरमाइन गरेर सरकारले जसरी हताशमा निर्णय गरेको छ र जनताको दैनिकीलाई नै प्रभावित गरेको छ, यो चाहिँ दुःखद अवस्था हो। सामाजिक सञ्जालले अरू सबै सेवाहरूले व्यवसायले जस्तै कानुन मान्नुपर्छ, तर त्यो कानुन कुन आधारमा बनेको छ, कसरी छ, त्यसले अरू अधिकारहरू, जनताले पाउने अधिकारहरू अथवा व्यवसायको वातावरण र अन्तर्राष्ट्रिय अभ्यासहरूलाई चाहिँ कुल्चेको छ कि छैन भनेर प्रश्न गर्न पाउने जसले कानुन मान्ने हो उहाँहरूलाई पनि राइट्स हुन्छ। र यहाँ के देखिन्छ भने सामाजिक सञ्जालहरूले सिरियसली नेपालले जुन कानुनका आधारमा जुन कानुन बनिएको छ त्यसको आधारमा दर्ता गर्नलाई उहाँहरूलाई बोलाइएको छ, त्यसमा हाम्रो यो कारणले असहमति छ भनेर उहाँहरूले भन्नुभएको छ। तर त्यो असहमतिलाई चाहिँ सरकारले सम्बोधन गरेर जनताको समस्यालाई पनि, जनतालाई पनि अप्ठ्यारो नपर्ने र सही नियमनको बाटोमा यस्ता प्लेटफर्महरू आउने अवस्था सिर्जना भएको भए कुनै पनि समस्या हुँदैन थियो। कुनै पनि सामाजिक सञ्जाल मात्र होइन, कुनै पनि पेसा व्यवसाय नेपालभित्र गरिने काम कारोबारहरूमा सरकार देशको कानुनलाई मान्दैन भन्ने कुरा हुँदैन। तर कुन कानुनमा हाम्रो अब्जेक्सन छ, यो कानुनले हामीलाई पिर मर्का पार्छ, जनतालाई पिर मर्का पार्छ भनेर उहाँहरूले प्रष्ट आफ्नो अपोजिसन राख्नु भएको छ भने त्यस चिजको पनि सुनवाई हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यो चिजलाई सुनवाई गरेर जनतालाई, खास त यहाँ सोसियल मिडिया मात्र पीडित छैनन् भन्नलाई सोसियल मिडिया कम्पनीहरू दर्ता हुन आएनन् भन्ने कुरो छ, तर त्यसले आम नागरिकको दैनिकीमा कुन प्रभाव पार्यो त भन्ने कुरो पनि सँगसँगै हेरेर मात्र यसको समाधान खोजिनु पर्थ्यो। यही कारणले चाहिँ यसलाई हचुवा र हतारको निर्णय हो भनेर भन्न खोजिया हो, तर कसैलाई पनि कुनै पनि कानुनै नमान्ने छुट हुन्छ भन्न खोजिएको होइन। आर्टिफिसियल इन्टेलिजेन्स जसरी सन् 2000 को आसपासमा इन्टरनेटले एउटा ठुलो क्रान्ति ल्यायो, हामीले परम्परागत गरी गर्दै आएका सूचना सञ्चारका व्यवसायका, रोजगारीका अरू हरेक पक्षमा ब्याङ्किङदेखि स्वास्थ्य, शिक्षा सबै कुरामा जसरी इन्टरनेट चाहिँ हाम्रो दैनिकीको अभिन्न अङ्गको रूपमा विकास भएर आयो, त्यसै गरी अर्को चरणको एभोल्युसन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले ल्याउँदैछ र यसको हामी नयाँ परिवर्तनको चरणको एउटा सङ्घारमा छौँ र यसले कस्ता सम्भावनाहरू लिएर आउँदैछ, कस्ता चुनौतीहरू लिएर आउँदैछ। हामी एउटा विकासोन्मुख देशको अवस्थामा छौँ, हाम्रा साधन स्रोतहरू सीमित छन्, तर यसमा पनि हामीले कतिसम्म कसरी चाहिँ अधिकतम यो प्रविधि, आउँदै गरेको प्रविधि, हुर्किँदै गरेको प्रविधिबाट फाइदा लिन सकिन्छ र केमा सचेत हुनुपर्छ भन्ने विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरू, सरकारका कानुन बनाउने कानुन निर्माताहरू, प्रविधि क्षेत्रका विज्ञहरू, आम नागरिकहरूको सहभागितामा यो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन आयोजना हुँदैछ। यो एकदमै भर्खर उदाउँदो प्रविधि भएकोले यसले चाहिँ हामीलाई के कस्ता अवसरहरू दिन्छ, के कस्ता चाहिँ चुनौतीहरू यसले ल्याउँछ भनेर बुझ्न बेलैमा बुझिएन भने भोलि हामीले यसलाई नियमन गर्न जसरी आजको दिनमा चाहिँ सामाजिक सञ्जालहरू अथवा इन्टरनेट चाहिँ नियमन गर्न कता कता हामी पछाडि परेका हौँ कि, हामी अप्ठ्यारोमा परेका हौँ कि, अल्मलिएका हौँ कि भन्ने जुन अवस्था छ, यस्तै अवस्था चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको सन्दर्भमा पनि नआओस् भनेर यो बेलैमा सबैलाई झकझगाउन गरिएको पहल कदमी हो। यसपालिको हाम्रो सम्मेलनलाई विकासमा आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ। विकास भन्नुको अर्थ स्वास्थ्य, शिक्षा, खानापानी जस्ता आम बेसिक पूर्वाधार सँगसँगै ब्याङ्किङ, त्यसपछि शिक्षाका संरचनाहरू, यसमा तत्कालै आर्टिफिसियल इन्टेलिजेन्सले के कस्तो प्रभाव पार्दैछ भन्ने कुरा सँगसँगै एउटा विशेष चाहिँ हाम्रो पार्लियामेन्टेरियन अथवा हाम्रो संसद, सङ्घीय संसदका को सक्रिय सहभागितामा हुँदैछ। त्यसमा चाहिँ कानुन निर्माणमा हामीले नीति निर्माणमा चाहिँ कस्ता कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुरामा फोकस भएर पनि एउटा सेसन अर्गनाइज गर्दैछौँ। यो बहुपक्षीय बहुआयामिक विषयहरूलाई एकै ठाउँमा जोडिएको यो भव्य राष्ट्रिय सम्मेलन हुँदैछ।